उहाँको एकाउन्टेन्ट, नोबेलको एकाउन्टेन्ट बहिनीसँग बसेर उहाँको त्यो बहिनीको फोनबाट वकिलहरूसँग कानुनी कुरा बुझेर उहाँ भाग्नुभएको भन्ने पनि अगाडि बुझिएको छ। उहाँलाई सहयोग सरसल्लाह दिने वकिल को को हुनुहुन्छ र बेलारीको नेता को को हुनुहुन्छ, उहाँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। एउटा हत्यारालाई लुकाउनु चाहनुहुने बेलबारीको र सल्लाह दिनुहुने बेलबारीको राजनीतिक दल, राजनीतिक मान्छेहरू चिनिनु भएकोहरूले किन सल्लाह दिनुभयो? कर्तव्य ज्यान व्यक्ति बेपत्ताको अनुसारको त्यो शीर्षक अनुसारको कानुन कस्तो छ? कानुनमा लेखेको अनुसार उहाँले सजाय भोग्नु पाएन भनेदेखि यो कानुन बनाउने सरकार र नेताहरूले के जवाफ दिनुहुन्छ त्यतिखेर जनताको आक्रोश बुझ्नुहुनेछ भन्ने जनताले पनि सोच विचार गरिसक्नु भएको छ। कानुन फितलो हुनु भएन, कानुनले सजाय जसरी पनि दिनु पर्यो। मेरो बहिनीको कि जस्तो पहिले सकुशल थियो त्यसरी निकाल्नु पर्यो। उसले रखेल बनाएर नै जिन्दगी बिताउँछु भन्ने सोचेको थियो, तर हामीले बहिनीलाई अलिक कडाको गरे सहित कुरा गर भनेपछि यो घटना भयो। स्थानीय सरकारले पनि गल्ती गर्नेलाई सजाय भोगाउनुपर्छ भन्ने अहिलेसम्म सुझाव आइरहेको छ। मेरो रमिला बहिनीको चाहिँ हत्यासम्म पुर्याउने सोच बनाउनु भएछ। मैले कुरा बहिनीलाई भन भनेपछि त उसले त धेरै सोच्यो नि, धेरै सोच्यो, हामीसँग सँगै सँगै हिँडेर धेरै कुरा बुझ्यो, केही पनि हुँदैन, केही पनि गर्नु सक्दिनँ भन्ने उहाँको सोचाइ थियो रहेछ। तर मान्छेले को कति छ भनेर हामी पनि अलिअलि बुझ्नु सक्ने भएको कारणले गर्दाखेरि उहीँ भनेर हामीले किटनी दिइसकेपछि उहाँ भाग्नु भयो र उहाँको बयान अनुसार पनि हामीले शङ्का गरेको मिलेको छ। योगेन्द्र गुरुङको बयान चाहिँ स्वयं मैले चाहिँ सुन्नु पाइनँ, प्रशासनबाट मैले सुन्नुमा आएको चाहिँ र उहाँले भन्नुभएको चाहिँ सिसी क्यामेराको फुटेज हामीले सङ्कलन गरेको छौँ, यो फुटेज अनुसारको उसको बयान के हुन्छ भन्ने थियो र उहाँ उसको बयानपछि ठ्याक्कै फुटेजसँग मिलेको र बेलबारीदेखि लिएर कोसीसम्म फुटेज मिलेको र उसले पनि उस के अरे शुक्रबार राति हत्या गरी, हजुर कोसी ब्यारेज हजुर, हत्या गरी हल्ला गर्यो, मातेको थियो, हल्ला गरेपछि मुक्त हुँदाखेरि सासै रोकिएर ऊ हत्या भएछ। मैले थाहा पाइनँ, सुत्यो भनेर सुताएर म माथिल्लो तल मेरो रुममा गएँ। उहाँ गएर कपडा ड्रेस चेन्ज गरेर तल झरेर अब ओछ्यानमा सधैँ हामी सुत्ने ओछ्यानमा कोठामा रुममा जाने भनेर चाहिँ उठाउँदाखेरि त्यतिखेर रमिला अरट्ठ भइसकेको रहेछ भनेर उहाँले दिनुभएछ, जस मलाई आएको खबर चाहिँ। र त्यसो भइसकेपछि 2 घन्टा सोच्यो अरे उसले बाहिर निक्लेर, 2 घन्टा सोचेपछि के गर्ने भन्ने सोचेपछि त्यो लासलाई कसरी ठेगाना लाउने भनेपछि बेतानामा लगेर फ्याँक्छु भन्ने सोच भएर निकालेछ घरदेखि निक्लेर। अनि उसको नोबेल हस्पिटलमा गएर एक के अरे माथिबाट पैसा निकालेर त्यहाँदेखि यहाँ बेतानादेखि माता छिटै भेट्छ गाउँलेले भन्ने उसको फेरि त्यहाँ सोचाइ भएर अनि धरान जङ्गलको सोच भएर गएको अरे। त्यहाँ गइसकेपछि फेरि त्यहाँ पनि भेट्छ, कोसी टप्पु लान्छु, कोसी ब्यारेज लान्छु, पुलमा फ्याँक्छु भन्ने चाहिँ उसको त्यता सोच भएर उता गएछ। उता जाँदाखेरि 2-3 ठाउँ चेक पनि पर्यो अरे, तर प्राइभेट गाडी हो, प्राइभेट गाडीलाई म पनि धेरैचोटि अहिले गएँ तर के अरे चेक नगरिने रहेछ भन्ने चाहिँ बुझ्यो। मोटरसाइकल, मालवाहक गाडी, बसको मात्रै चेक गरेको भेटेँ मैले पनि। त्यो विषय, यही विषयलाई लिएर खोजी तलासमा जाँदा प्राइभेट गाडीलाई चाहिँ रोके जस्तो गरेर अनि जा जा भन्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो जोगियो त्यहाँ। र उहाँ गइसकेपछि उसको स्पिड एकदम तीव्र गतिमा थियो र उहाँ अलिक पर बिचमा पुगेपछि फेरि फनक्क फर्केर आएर त्यहाँनिर एकजना माझीसँग बोलेर त्यहाँदेखि फेरि अगाडि बढेको छ। बढेर त्यहाँ फ्याँकेको भन्ने उसको बयान त्यस्तै आयो र सिटी के अरे क्यामेराको फुटेजमा मैले हेर्दा पनि ठ्याक्कै त्यही देखेको छ। र त्यहाँ फ्याँकिसकेको उसको बयान आइसकेपछि मेरो बहिनी भेट्छु, खोजी पाऊँ भनेर फेरि प्रशासनसँग कुरा गरिसकेपछि नि खोज्नु गयौँ र अहिलेसम्म पनि खोजिराखेको छु, भेट्ने आशा राखेको छु। नभेटिन्जेलसम्म उसलाई कारबाही अलिक फितलो पो हुने बुझेको आशंका बाहिर बाहिर कुराहरू त्यो बुझेकोले गर्दाखेरि भेट्ने नै भनेर भेटाउनु नै कोसिस गर्ने हो भनेर चाहिँ खोज्नु गइरहेको छौँ। प्रशासनबाट मैले माग राखिरहेको छु, उहाँले पनि सहयोग गरिरहनु भएको छ र 2-3 दिनसम्म त उहाँहरू पनि धेरै खट्नुभयो इन्सपेक्टर साहब आफै, तर अहिले चाहिँ 2-3 जना दिनुभएको छ। हामीसँग गएर के अरे गाउँलेहरू 10-12 जना लान्छु अनि म सहित गएर प्रशासनबाट 2 जना सहित गएर खोज्ने कार्य बढिरहेको छ, गरिरहेको छौँ। र अब उहाँ भेटेन भने शङ्का लागेको ठाउँहरूमा उसको घर वरिपरि त्यो पनि हेर्छु भनेर मैले माग राखिरहेको छु र उहाँहरूले पनि हुन्छ भन्नुभएको छ। र उहाँनिर फ्याँकेको उहाँको बयानले चाहिँ जुन ढोका 29 नम्बर ढोका खोलेको त्यसमा मैले फ्याँकेको अलिक परसम्म बोरामा बाँधेर लगेको भन्ने उहाँको छ। त्यो बोरा सेतो बोरा भनेर बयान गर्नुभएको छ। त्यो सेतो बोरा परसम्म गुड्केको पनि हेरेर फर्के भन्नुभएको छ। तर उहाँले त्यहाँ फ्याँक्नुभयो कि र हामीलाई र कानुनलाई गुमराह बनाउनु भएको हो, त्यो अलिक मजाले फेरि पनि सोधिदिनु हुन म प्रशासनसँग आग्रह गर्दछु। उहाँले त धेरै कुरा बुझ्नुभएको छ, नेता मान्छे हो र उहाँको एकाउन्टेन्ट नोबेलको एकाउन्टेन्ट बहिनीसँग बसेर उहाँको त्यो बहिनीको फोनबाट वकिलहरूसँग कानुनी कुरा बुझेर उहाँ भाग्नुभएको भन्ने पनि अगाडि बुझिएको छ। र उहाँले योगेन्द्र गुरुङले चाहिँ बेलबारीमा अब 3 जना वकिलसँग बिहानभरि भेटेर सरसल्लाह गरेर अनि हिँड्नु भएको भन्ने पनि अहिले सुन्नमा आएको छ। आँखाले त अब देखेन, तर पनि उहाँले गल्ती गरिसकेपछि ऊ माथि धेरैजनाको नजर परिरहेको छ र उहाँहरूले देख्नेले मलाई भन्नुभएको छ। उहाँलाई सहयोग सरसल्लाह दिने वकिल को को हुनुहुन्छ र बेलबारीको नेता को को हुनुहुन्छ, उहाँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। एउटा हत्यारालाई लुकाउनु चाहनुहुने बेलबारीको र सल्लाह दिनुहुने बेलबारीको राजनीतिक दल राजनीतिक मान्छेहरू चिनिनु भएकोहरूले किन सल्लाह दिनुभयो र गरिबको छोरी चेली चाहिँ यसरी नै लुटिने यसरी नै मारिने हो भनेदेखि यो के अरे नेपालमा कानुन कसको लागि बन्नेको हो र नेताको लागि र धनीमनीको लागि मात्रै बन्नेको हो कि या के अरे गरिबको लागि मात्रै बन्नेको हो, त्यो छानबिन गरी पाऊँ। र यो हत्याकाण्ड योगेन्द्र गुरुङले कानुनमा लेखेको अनुसार उहाँले सजाय भोग्नु पाएन भनेदेखि यो कानुन बनाउने सरकार र नेताहरूले के जवाफ दिनुहुन्छ त्यतिखेर जनताको आक्रोश बुझ्नुहुनेछ भन्ने जनताले पनि सोच विचार गरिसक्नु भएको छ। र नेताहरूले सल्लाह दिनु नेताज्यूहरूले चाहिँ यो कुरालाई मनन गरेर बसे हुन्छ भन्ने र म सुझाव दिन चाहन्छु। धेरै धेरै पीडित भएको छौँ, भगाउनका लागि सहयोग गर्ने 2 दिन समय मागेर र यो अहिले के अरे योगेन्द्र गुरुङलाई चाहिँ सल्लाह दिने वकिलहरू को को हो त्यो प्रशासनले पनि खोजिदिनु हुन म आग्रह गर्दछु, बुझिदिनु हुन आग्रह गर्दछु। कल डिटेलबाट हेर्न सक्नुहुन्छ त्यो बहिनीको कल डिटेलबाट। र योगेन्द्र गुरुङले सबै बुझेर लास दबाइसकेपछि म कानुनको घेरामा अलिक कमजोर बनाउन चाहन्छु भन्ने सोचै भएर लास कता दबाएको छ त्यो लास खोजी पाऊँ र त्यो खोज्दाखेरि कहाँ छ त्यो जसरी भए पनि निकाली पाऊँ। र यदि भेटेन भनेदेखि पनि उसले मारेको भनेर स्वीकार गरिसकेको छ, यत्रो देश विदेशसम्म सञ्जाल फैलिसकेको छ, समाचार हेरिसकेको छ, युट्युबबाट सबै फैलिसकेको छ। त्यो अनुसारको र लेखे अनुसारको कानुनमा लेखे अनुसारको सजाय उहाँले भोगेकै हुनुपर्छ। यदि भोग्नु चाहनुहुन्न र भोगाउन चाहनुहुन्न भने यो कानुन गरिबको लागि मात्रै हो भन्ने बुझिन्छ। र त्यसपछि के अरे निर्मला हत्याकाण्ड जस्तै लुकाइएको हो कि भन्ने हाम्रो बुझाइ हुनेछ। अहिलेसम्ममा सुरुमा हुलिया दियो त्यही सहित योगेन्द्र गुरुङ सहित, त्यसपछि किटानी जाहेरी व्यक्ति बेपत्ता भनेर दियो र अहिले कर्तव्य ज्यानको जम्मा तिनवटा दिइसकेको छ, दुईवटा जाहेरी किटानी सहितको जाहेरी, एउटा चाहिँ हुलिया मात्रै हो। र कर्तव्य ज्यान व्यक्ति बेपत्ताको अनुसारको त्यो शीर्षक अनुसारको कानुन कस्तो छ, कानुन किताब त मैले पढेको छैन र अब कानुन विज्ञहरूले बनाउनु भएको छ, सबैको लागि कानुन हो भनेर बनाउनु भएको छ र त्यो अनुसारले चाहिँ उहाँ योगेन्द्र गुरुङले चाहिँ सजाय भोग्नु पाउनुपर्छ भन्ने मेरो विचार र जनताको विचार र घर परिवारको विचार र सोचाइ र माग छ। सब भेटेन भने मैले प्रशासनमा बुझ्दाखेरि चाहिँ सब नभेट्दाखेरि 15 वर्ष जेल, सब भेटेको खण्डमा 20-25 वर्ष जेल भन्ने बुझेको छु र उहाँहरूलाई सोद्धाखेरि त्यही भन्नुभएको छ, सब खोज्ने जारी नै नभेटिन्जेलसम्म, भेटेको दिनदेखि फेरि 15 वर्ष जेल भोगेरै आए पनि फेरि भेटेको खण्डमा त्यहाँदेखि प्लस भएर जान्छ, फेरि पनि जानुपर्छ जेल भन्ने उहाँहरूले मलाई बुझाउनु भएको छ। र खोज्नु चाहिँ म कुनै हालतमा पनि पछाडि पर्दिनँ, किनभने मान्छेको ज्यान गुमाएको छ। मेरो बहिनीलाई उसले छोडिदिएको भएदेखि उहाँलाई त पछि पछि त मेरो बहिनी लागेको थिएन, मेरो बहिनीलाई छोडिदिएको भएदेखि उसको संसार जिउँथ्यो नि त। ठिक छ, मेरो बहिनीले गलत छ अरे, तर गलत गर्ने मान्छे पनि त बाँच्नु अधिकार त त्यसको छ नि त। उसले बुझ्नुपर्ने हो नि त, ऊ त बाउ जस्तो मान्छे थियो, उसले बुझ्नुपर्ने, सम्झाउनु पर्ने, यो नगर भनेर भन्नुपर्ने। अझ हामीले या मैले नै सम्झाउँदासम्म उहाँले मेरो बहिनीको पछि नछोडेर अहिले हत्या गर्छ भने त्यो ज्यानमारालाई सजाय नभोगाएर कसलाई भोगाउनु? उहाँले आफैले उसले के अरे बयान दिइसकेपछि कानुन फितलो हुनु भएन, कानुनले सजाय जसरी पनि दिनु पर्यो। मेरो बहिनीको कि जस्तो पहिले सकुशल थियो त्यसरी निकाल्नु पर्यो, कि लास अब मारिसकेपछि त लास भइसक्यो, त्यो लासको पनि उसले ठेगाना लगाएको कहाँ छ नढाँटिकन भनेर उसले सजाय पुरा भोग्नु पर्यो, अनि हामीलाई सान्त्वना मिल्छ, नत्र भने मिल्नेवाला छैन। 10 वर्षको छोरी छ, उसले त्यो छोरीलाई पालन पोषण पढाइ लेखाइ गरेर बिहादान गर्नु पनि उसको कर्तव्य छ। ज्वाइँ त बाहिर बाहिर डुली हिँड्नुहुन्छ, उहाँको आशै छैन भनेदेखि त्यो छोरीले भोलि के अरे मेरो आमालाई यस्तो हुँदाखेरि किन तपाईँहरूले केही गर्नु भएन भन्ने उसको प्रश्न हुन्छ। भोलिको दिनमा ऊ बढेर जान्छ, उसले पनि त पढ्छ। योगेन्द्र गुरुङले धेरै सोच्नु पर्थ्यो, धेरै बुझ्नु पर्थ्यो। बुझेको मान्छे, सोच्नु सक्ने क्षमता भएको मान्छे, एउटा बेलबारीको बिजनेसवाला भएन, धनीमनी मान्छेले धेरै बुझ्नु पर्ने थियो, उसले किन बुझेन? उसले रखेल बनाएर नै जिन्दगी बिताउँछु भन्ने सोचेको थियो, तर हामीले बहिनीलाई अलिक कराको गरे सहित कुरा गर भनेपछि यो घटना भयो। त्यो कुरालाई अगाडि नबढाउँदाखेरिसम्म राम्रै चलिरहेको थियो। यो कुरालाई चाहिँ अगाडि अलिक बहिनीलाई कि मलाई छोड कि मलाई बिहा गर भन्ने कुरा लाएपछि भन भनेर हामीले अलिक घरबाट प्रेसर गरिसकेपछि म आफै कुरा गर्छु, नत्र म कुरा गर्छु भन्दाखेरि बहिनीले म आफै कुरा गर्छु भनेपछि त्यो कुरामा पनि डिस्कस भइरहन्थ्यो अरे। त्यो डिस्कस भइरहेको बेलामा पनि एक दुई झापर हिर्काउने गर्थ्यो अरे। अनि त्यही विषयलाई लिएर नै यसले हत्यासम्म पुर्यायो। उसले लुकाउनु खोजेको थियो, अघि अघि उनीहरूले जे जे गर्यो धेरै कुराहरू गर्यो, त्यसरी लुकाउनु खोजेको थियो। तर म यो विषयलाई, मेरो बहिनीको हत्यारालाई म लुकाउनु चाहन्न। जति पनि लुकाउनका लागि भनेर मलाई कसैले पनि सरसल्लाह दिनुहुन्छ भने म उहाँलाईसम्म तान्नु चाहन्छु। म अपिल चाहिँ कस्तो गर्न चाहन्छु भनेदेखि स्थानीय गाउँवासी छरछिमेकीहरूले धेरै नै सपोर्ट गरिरहनु भएको छ र त्यसमा आएर प्लस स्थानीय सरकारले पनि गल्ती गर्नेलाई सजाय भोगाउनुपर्छ भन्ने अहिलेसम्म सुझाव आइरहेको छ, मलाई सरसल्लाह दिइरहनु भएको छ। गल्ती नगर्नु पर्थ्यो, गरिहाल्यो, तर उहाँले सजाय भोग्नुपर्छ भन्ने सुझाव आइरहेछ। र आएर प्रशासनको कुरा, प्रशासनले पनि उहाँहरूले भन्नुभएको छ गल्ती एउटा हत्यारा हो, हत्यारालाई सजाय भोगाउनुपर्छ, यसरी उसलाई।
चाहिँ छाडा छोडियो, उसलाई कानुन फितले गरियो भनेदेखि फेरि पनि यस्तो घटना घटिरहन्छ। अहिले त्यही भएर के अरे नेपालमा चाहिँ हत्याराहरू धेरै बढेको, तर म यस्तो हुनु दिन्न भन्ने खालको इन्सपेक्टर साहबले पनि सल्लाह दिनुभएको छ। तर अझै पनि हामीले 2-3 वर्ष, 10-12 वर्ष नभेटिन्जेलसम्म सब खोज्नु चाहिँ पछाडि हट्नु हुँदैन, म सहयोग दिनेछु, तपाईँहरूले पनि सहयोग दिनु भनेर सल्लाह दिइरहनु भएको छ। र सबैजना स्थानीय सरकार, के अरे इलाका सरकार, माथिका के अरे नेताज्यूहरू, पार्टीको दाईहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने दोषीले एउटा मेरो बहिनी, एउटा के अरे छोरीको आमा हो, उसको कर्तव्य धेरै थियो, काम गर्नुपर्ने धेरै थियो छोरीको लागि, त्यो छोडेर उसको ज्यान चाहिँ योगेन्द्र गुरुङले गुमाइदिएको छ। यहाँदेखि उता ऊ एउटा टुरी भएको छ, एउटा टुरीको भविष्य गुमरा भइसकेको छ भनेदेखि म सबैलाई आग्रह के गर्न चाहन्छु भनेदेखि हत्यारालाई सजाय कति वर्षसम्म लाग्नेछ, कतिसम्म कानुनमा बनिएको छ। अब मेरो बहिनीको लास भेटेदेखि त्यो अनुसारको कानुन र नभेटेको कारणमा व्यक्ति बेपत्ता र कर्तव्य ज्यानको मैले जाहेरी दिएको छु। त्यसले भेट्दोसम्म कानुन के छ त्यो अनुसारले उसले सजाय भोगाउनुको लागि सरसहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।